मान्छेहरू चाहिँ तपाईँको स्टक अब देखियो, स्टक मार्केटमा चाहिँ धेरैले इन्ट्रेस्ट राख्दा रहेछन्।
हजुर।
अब त्यसलाई कसरी क्यापिटलाइज गर्ने भनेर मान्छेले भन्दाखेरि चाहिँ म भिडियो बनाउँछु, मान्छेहरू ल्याउँछु, क्लासेसहरू लिन्छु भने होइन।
हजुर। हजुर। हजुर।
गभर्नरले नै तपाईँको केही ठुलै गर्ने त्यस्तो होइन, तर कहिलेकाहीँ के हुन्छ भनेदेखि कुनै मन्त्री चेन्ज हुँदाखेरि मान्छेमा कन्फिडेन्स हुन्छ, किनभनेदेखि उसको हिस्ट्री राम्रो छ।
हजुर।
यो मन्त्रीहरूले अथवा यो सरकारले चाहिँ के गरेको छ भनेदेखि इन्भेस्टरहरूलाई, बिजनेसहरूलाई, इन्भेस्टर भन्दा पनि बिजनेसहरूलाई चाहिँ हेल्प गर्छ है। नेपालमा हेर्नु भने अलिकति बेरिस सेन्टिमेन्ट छ। तपाईँले भनेको जस्तो कारोबार हुँदाखेरि पनि मार्केट मुभ भइरहेको छैन। हामी जस्तो नेपालीहरू जब नेपालबाट बाहिर आइसकेपछि भनौँ न नेपालमा आएर इन्भेस्टमेन्ट गर्न स्टक मार्केटमा अझै रिस्की छ होइन।
हजुर।
यो कार्ड त्यो कार्ड, पिआर कार्ड भन्छ, एनआरएन कार्ड भन्छ होइन, तपाईँको अर्को फेरि नयाँ कार्ड भन्छ, कहिले यो कार्ड त्यो कार्ड। अब सिस्टम अलिअलि छ, मान्छेले बुझ्नै सक्दैन।
बजार बहसको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। साथमा छु म बिबिसा शिवाकोटी। विज्ञहरूलाई सोद्धा बजार बढ्छ भन्छन्, कारोबार रकममा पनि सुधार छ, तर पनि बजार बढ्न सकेको छैन। पब्लिक बजार बढ्ने आशमा छन्, तर केही सीमित कम्पनी बढे पनि अरू कम्पनी चल्न सकेका छैनन्। यही सिलसिलामा हामीले आजको अङ्कमा सन् 2024 को क्यानाडा प्रवेशपछि निरन्तर रूपमा अमेरिकी बजारमा हात आजमाइरहेका र बजारको बारेमा पुस्तक नै लेखिसकेका श्याम चालिसेलाई निम्त्याएका छौँ। अब आगामी दिनको बजार कस्तो रहला र कस्ता सेयरहरू किने कमाउन सकिएला, के भन्छन् त उनी, हेरौँ आजको बजार बहसमा। कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
नमस्कार सर, आजभोलि यहाँ केमा व्यस्त हुनुहुन्छ र बजारलाई चाहिँ अहिले कसरी हेर्दै हुनुहुन्छ त हजुरले?
अब म चाहिँ आफ्नै मेरो बिजनेस छ, म त्यसमै बिजी भइरहेको हुन्छु।
हजुर।
त्यो बाहेक पनि म इन्भेस्टमेन्टको चाहिँ एकदमै स्टडी गरिरहेको हुन्छु। म नेपालमा कुन कुन कम्पनीहरू छ होइन, कस्तो कम्पनीहरू राम्रो गर्छ र मान्छेको फिडब्याक पनि हेरिरहेको हुन्छु एकदमै सोसल मिडियाहरूतिर।
हजुर।
र मेरो साथीहरू पनि यसो हेर्नुभयो भने धेरैजनाले चाहिँ पैसा लुज गरिरहेछ। त्यो भएर चाहिँ म एकदमै स्टडी गरिरहेको छु मार्केट कता जान्छ अथवा कुन चाहिँ कम्पनीहरू राम्रो छ भनेर यस्तै कुराहरूमा म बिजी भइरहेको हुन्छु।
हजुर, अब हजुरले मार्केटकै स्टडी गर्नुहुन्छ होइन, मार्केटमा अहिले चाहिँ के छ भने तरलता पनि पर्याप्त छ, ब्याङ्कको ब्याजदरहरू पनि कम नै छ र बजारमा चाहिँ अब चाहिँ मार्केट बढ्छ बढ्छ भनेर नि सुन्न पाइन्छ, तैपनि बजार चाहिँ बढिहालेको स्थिति छैन। अबको आउने दिनहरूमा चाहिँ बजार कुन दिशामा जान्छ होला त?
अब स्टक मार्केट कसरी काम गर्छ भनेर अलिकता बुझ्नुपर्ने हुन्छ होइन। स्टक मार्केट चाहिँ एक्ज्याक्टली तपाईँको कम्पनीको सेयर जसरी काम गर्छ, म अलिकता एक्सप्लेन गरिदिन्छु।
हजुर।
अब कुनै पनि कम्पनीको सेयर कसरी बढ्छ भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीले पहिला आफ्नो प्रोडक्ट र सर्भिस हुन्छ, त्यो आफ्नो सेल गर्छ र उसले त्यो प्रोडक्ट र सर्भिस सेल गरिसकेपछि के हुन्छ भनेदेखि उसको एक्सपेन्सेसहरू हुन्छ होइन।
हजुर।
अब इम्प्लोइलाई पैसा तिर्नुपर्ने, मार्केटिङ, रिसर्च डेभलपमेन्टहरू, अरू ओभरहेड कस्टहरू, रेन्टहरू होइन, फिक्स्ड कस्टहरू पनि हुन्छ, डेटहरू हुन्छ, लोनहरू, त्यो सबै तिरिसकेपछि उसको नेट इन्कम बाँकी हुन्छ कुनै पनि कम्पनीको। त्यो नेट इन्कम चाहिँ के गर्छ भनेदेखि उसले आफ्नो सेयर होल्डरहरूलाई बाँड्छ र जुन कम्पनी फाइदामा छ त्यसको सेयरहरू के हुन्छ भनेदेखि डिमान्डमा हुन्छ, त्यो मान्छेहरूले इन्भेस्ट गर्न खोज्छ।
हजुर।
र त्यो जुन आउटस्ट्यान्डिङ सेयर भन्छ, जुन कम्पनीको टोटल सेयर, त्यो सेयरहरू जति घट्न थाल्छ त्यति नै कम्पनीको सेयरहरू माथि जान थाल्छ।
हजुर।
भनेको चाहिँ कम्पनी अब डिमान्डमा छ। र स्टक मार्केट पनि एक्ज्याक्टली त्यसरी काम गर्छ। अहिले मार्केट हेर्नु भने, नेपालको मार्केट हेर्नु भने मान्छेहरूलाई चाहिँ अलिकता कन्फिडेन्स कम छ होइन। मैले पैसा हालिसकेपछि चाहिँ मेरो पैसा बढ्छ कि बढ्दैन, किनभनेदेखि मान्छेले तपाईँको जुवा खेल्न जाँदैन स्टक मार्केटमा, पैसा बढाउन नै जान्छ।
हजुर। हजुर।
त्यो भएर चाहिँ मान्छे चाहिँ अलिकता हेर्न चाहिरहेछ होइन मार्केटमा तपाईँको अलिकता मुभमेन्ट धेरै नभएर, त्यो भएर चाहिँ मार्केट अलिकता के छ भनेदेखि अलिकता स्टिल अथवा माथि गइरहेको छैन भन्ने बुझ्छु म।
अब बजार हेर्दाखेरि होइन, अब पछिल्लो दिनहरूमा कारोबार बढी नै रहेको छ, मार्केट अनस्टेबल भोलाटाइल भए पनि अब जस्तै आइतबार पनि 10 अर्बको हाम्रो कारोबार पुगेको थियो, आज पनि घटे पनि 8 अर्बको कारोबार छ होइन। यसरी कारोबार बढिराख्दाखेरि अब चाहिँ आउने दिनहरूमा चाहिँ कस्ता कम्पनीहरूमा चाहिँ इन्भेस्ट गर्यो भने फाइदा हुन सक्छ त?
म चाहिँ अब मोस्ट अफ the नेपालीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि मैले धेरैजना नेपालमा भेटेँ यो जुन लास्ट मेरो भिजिटमा होइन, म आएको भर्खर 10 दिन जस्तो हो।
हजुर।
र मैले मोस्ट अफ the मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ मान्छेहरू कम्पनी कस्तो भनेर बुझ्नै खोज्दैन होइन, मेरो सिग्नल कता छ, अब यो स्विङ कता भइरहेछ, त्यस्तो मात्र कुराहरू हेर्छ मान्छेहरूले चाहिँ।
हजुर।
मेनली यदि प्रोफिटेबल कम्पनी छैन भनेदेखि होइन, त्यो कम्पनीमा जान मेक सेन्सै गर्दैन, त्यहाँ तपाईँ जानु नै हुँदैन।
हजुर।
त्यो भएर चाहिँ म मोस्ट अफ the मान्छेहरूलाई चाहिँ के भन्छु भनेदेखि हो मार्केटमा पैसा गइरहेको छ, मलाई लाग्छ त्यो भोल्युम भनेको चाहिँ ओभरअल मार्केटमा सर्कुलेट हुने पैसा हो होइन, किनभनेदेखि अभियसली मार्केट स्टिल बस्दैन, त्यहाँ कारोबारहरू भइरहेको हुन्छ।
हजुर।
तर मार्केटलाई माथि लान चाहिँ के जरुरी छ भनेदेखि मार्केटमा अझै पैसा तपाईँको पोरिन भनेको धेरै आउन जरुरी छ। र त्यो हुँदाखेरि चाहिँ मोस्ट अफ the नेपालीहरूले होइन, मलाई लाग्छ बुझेर मात्र होइन, यो कम्पनी फाइदामा गइरहेको छ है, मेरो पैसा अलमोस्ट ग्यारेन्टेड वेमा, अब ग्यारेन्टेड त हुँदैन तपाईँको स्टक मार्केटमा, जहिले पनि अलिकता रिस्क त भइहाल्छ, तर तपाईँले यदि बुझेर गर्नुभयो भने यो कम्पनी मेरो फाइदामा छ, यसले मलाई 100% रिटर्न दिने चान्स छ, त्यो बुझेर मात्र इन्भेस्टमेन्ट गर्न म सबैजनालाई तपाईँको रिकमेन्ड गर्छु।
हजुर। हजुर। अब यही कम्पनीको फन्डामेन्टल्सहरू हेर्ने कुरामै पनि अब नेपालको हाम्रो नेप्सेमा चाहिँ यस्ता कम्पनीहरू पनि छन् होइन, जसको बुक भ्याल्यु, इपिएस, प्रफिट हेर्ने हो भने उसको लिस्टिङ प्राइसले चाहिँ सेन्स नै बनाउँदैन नि त एउटा। अब योबाट चाहिँ कसरी बस्ने त एज एन इन्भेस्टर?
अब यो किन हुन्छ भनेर अलिकता भन्छु। अब यो रिटेल इन्भेस्टरहरू जुन छन्, सानो तिनो इन्भेस्टरहरू होइन, जो चाहिँ तपाईँको हल्लाको भरमा, न्युजको भरमा चाहिँ अलिकता जम्प इन गर्ने होइन, भनेको चाहिँ म आज इन्भेस्ट गर्छु भोलि बेच्छु अथवा एक हप्तामै बेच्छु भनेर जुन यो रिटेल इन्भेस्टरहरू, सानतिनो इन्भेस्टरहरू छ, त्यो इन्भेस्टरहरूले चाहिँ दिनदिनै पैसा निकाल्ने र हाल्ने गर्दाखेरि चाहिँ स्टक मार्केटहरू अथवा नबुझेर हाल्दाखेरि चाहिँ कुनै पनि स्टक्सको तपाईँले भनेको जस्तो इपिएस अथवा प्राइस पर अर्निङहरू कम भयो भने पनि तिनीहरूको प्राइस बढी र मुभमेन्ट धेरै भइरहेको देखिन्छ।
हजुर। हजुर।
र कुनै पनि इन्भेस्टरले यदि राम्ररी पैसा बनाउन चाहन्छ भने चाहिँ तपाईँले भनेको जस्तो फन्डामेन्टल बुझ्नै पर्ने हुन्छ होइन।
हजुर।
स्टक मार्केट भनेको चाहिँ तपाईँको टेस्ट गर्ने ठाउँ होइन, तपाईँले पैसा लिएर गएर आफूले टेस्ट गर्ने ठाउँ होइन।
हजुर।
स्टक मार्केट भनेको चाहिँ तपाईँले सक्नुहुन्छ भने बढाउने ठाउँ हो, नभए चाहिँ तपाईँले बरु नगरेकै राम्रो, तपाईँले फिक्स्ड अकाउन्टमा राखेको राम्रो, त्योभन्दा राम्रो रिटर्न आउँछ।
हजुर।
तर यदि तपाईँले आफ्नो पैसा बढाउँछु नै भनेर जानुहुन्छ भने चाहिँ राम्ररी बुझेर होइन, फाइदा भएको कम्पनी अलिकता पिस अफ माइन्ड भएर मात्र इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ।
हजुर। हजुर, अब यही राम्रो कम्पनी बुझेर भन्नुभयो हजुरले, यसमै मैले जोड्न चाहेँ कि अहिले बजारमा के छ भने प्राय धेरै जसो चलेका स्क्रिप्टहरू छन्, उनीहरूको प्राइसको अलिकति के हुन्छ भने जस्टिफाई नै हुँदैन क्या त्यो प्राइसहरू। अनि हामीले अब फन्डामेन्टल्स हेर्दा पनि हेरेर नि विश्वास गर्ने ठाउँ नै छैन नि त। अब हजुरले पहिला पनि अमेरिकामा इन्भेस्ट गर्छु भन्नुभएको छ, अब यस्तो हुँदाखेरि के बाहिरको बजारमा पनि यस्तो भइरहेको छ कि यो नेपाल स्पेसिफिक केस मात्र हो?
फन्डामेन्टल हेरेर इन्भेस्टमेन्ट गर्नु बाहेक अरू खासै अप्सन छैन तपाईँसँग होइन।
हजुर।
फन्डामेन्टल हेर्नु भएन भने तपाईँले गेसवर्क मात्र गर्नुपर्ने हुन्छ, किनभनेदेखि अब यदि कम्पनीले राम्रो कुराहरू दिइरहेको छ होइन, डकुमेन्टहरू राम्रो भइरहेको छ, इन्भेस्ट गर्नु त्यही पनि पैसा बढेन भनेदेखि अब अर्को भनेको चाहिँ कहिले बियर र बुल मार्केट भन्ने भइहाल्छ।
हजुर।
अहिले नेपालमा हेर्नु भने अलिकति बेरिस सेन्टिमेन्ट छ, तपाईँले भनेको जस्तो कारोबार हुँदाखेरि पनि मार्केट मुभ भइरहेको छैन, तर अलिकता टाइम लाग्छ कहिलेकाहीँ। तपाईँले 2000तिर हेर्नुभयो भने अमेरिकामा पनि स्टक मार्केटहरू तपाईँको 2-3 वर्ष तपाईँको घटेको थियो, जुन डट कम बबल भन्छ।
हजुर।
2008मा पनि तपाईँको युएसमा जुन हाउसिङ क्राइसिस भयो 2007-8मा, इभन 9सम्म आइपुग्यो थियो, त्यतिखेर पनि मार्केट 2-3 वर्ष तपाईँको खासै मुभमेन्ट भएन, तर जब मुभमेन्ट हुन्छ त्यो एकदमै माथि जान थाल्छ। त्यो भएर चाहिँ अब मैले फन्डामेन्टल सबै बुझेँ होइन, कम्पनी एकदमै फाइदामा छ, यसले डिभिडेन्डहरू पे गरिरहेछ, यसले तपाईँको कारोबार राम्रो गरिरहेछ, मार्केट सेयरहरू बढाइरहेछ भनेको तपाईँको मार्केट गेन गरिरहेछ, कम्पिटिटरहरूलाई बिट गरिरहेछ, त्यो सबै हेरेर पनि मैले इन्भेस्टमेन्ट गरेँ होइन। म एकदमै स्योर थिएँ यो बढ्छ भनेर। तर तपाईँसँग अलिकता पेसेन्स पनि हुनुपर्ने हुन्छ। मैले भनेको अरू उपाय नै छैन, तपाईँले अब अरूको भनेको गेस वर्क गर्नुपर्ने हुन्छ।
हजुर।
गेस वर्क भन्दा त तपाईँले फन्डामेन्टल हेरेरै गर्नु राम्रो। र अलिकता अब मार्केटै अहिले बियर मार्केटमा छ भनेदेखि तपाईँको स्टक्स माथि जाने अलिकता चान्स हुँदैन। त्यो भएर चाहिँ यदि सबै कुरा बुझेर इन्भेस्टमेन्ट गरेको छ भनेदेखि तपाईँले अलिकता टाइम दिनुपर्ने हुन्छ होइन। स्टक मार्केट भनेको आज पैसा हाल्ने बित्तिकै तपाईँलाई एक महिना अथवा 6 महिनामै रिटर्न नआउन पनि सक्छ। कहिलेकाहीँ तपाईँलाई एक वर्ष, 2 वर्ष, इभन 3 वर्ष पनि लाग्छ। तर 3 वर्षपछि हेर्नुभयो भने अथवा 2 वर्षपछि हेर्दाखेरि चाहिँ कहिलेकाहीँ यदि बुल मार्केट लागेको बेला चाहिँ त्यो एकैचोटि पैसा बढ्न सक्छ। भनेको चाहिँ अहिले तपाईँको जम्मा 2-3% गेन भइरहेछ यो वर्ष भनेदेखि अर्को वर्ष तपाईँको एकचोटि 20-25% हुनसक्छ। तर तपाईँले एभरेज हेर्नुभयो भने त फेरि 13-14% पाउनुभयो।
हजुर।
त्यो भएर चाहिँ स्टक मार्केटलाई चाहिँ अलिकति पेसेन्स भएर बुझेर गर्दाखेरि चाहिँ त्यसको रिटर्नहरू होइन आजै नभयो भने पनि भोलि तपाईँलाई आउने चान्स एकदमै राम्रो हुन्छ।
हजुर, अब हजुरले त नेप्सेलाई राम्ररी डिटेलली आफ्नो एनालाइसिस गरि नै राख्नु भएको छ, अनि उता युएसमा पनि आफूले इन्भेस्ट गरिदिइराख्नु भएको छ। उता युएसको अथवा बाहिरको स्टक मार्केट र नेपालको स्टक मार्केटमा चाहिँ के कुराहरू चाहिँ फरक छन् त?
अब डिफ्रेन्स त ह्युज छ होइन।
हजुर।
डिफ्रेन्स हेर्नु भने किनभने अब यताको त अब अलिकता पुरानो नै भयो।
हजुर।
युएसको हेर्नु भने अराउन्ड 130 इयर्स जस्तो पुरानो छ स्टक मार्केट। अब नेपालको अराउन्ड नेप्से 30 इयर्स पनि लगभग भएको छैन जस्तो लाग्छ मलाई, 27-28 जस्तो छ।
हजुर।
डेटा हेर्नु भने अराउन्ड 1997सम्मको डेटा पाउनुहुन्छ तपाईँले नेप्सेको।
हजुर।
त्यो चाहिँ एउटा पार्ट भयो। अब पुरानो नयाँ भन्दाखेरि पनि अब अमेरिका चाहिँ अब ओभरअल मार्केट क्यापै तपाईँको धेरै छ होइन। कम्पनीहरू ट्रिलियन डलर कम्पनीमा छ, तिन चारवटा कम्पनी ट्रिलियन डलर पुग्ने चान्सेसहरू छ।
हजुर।
भनौँ मल्टिपल ट्रिलियन डलर, 1 ट्रिलियन भन्दा पनि 3 ट्रिलियन डलर पुग्ने पनि दुई तिनवटा छ।
हजुर।
ट्रिलियन डलरमा पुग्ने धेरै छन्। अब नेपालमा त्यो भोल्युमको हामीसँग छैन, इन्भेस्टरहरू धेरै छन्। अब यता हेर्नुभयो भने चाहिँ तपाईँको कस्तो छ भनेदेखि अमेरिकामा जसले पनि इन्भेस्टमेन्ट गर्न सक्छ। चाहे तपाईँले क्यानाडाको स्टक मार्केट हेर्नुभयो भने पनि, म क्यानाडामा छु होइन, चाहे तपाईँ अस्ट्रेलियामा हुनुहोस्, चाहे तपाईँ दुबईमा, चाहे तपाईँ युकेमा अथवा कुनै पनि संसारको कुनामा जहाँबाट इन्भेस्टमेन्ट गर्न मिल्छ इन्टरनेसनल मार्केटमा, यिनीहरूले मार्केट ओपन गरिदिएको छ।
हजुर।
त्यो हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि तपाईँको कम्पनी राम्रो छ होइन, तपाईँको भनौँ न एप्पल कम्पनी अथवा तपाईँको टेस्ला कम्पनी छ भनेदेखि यदि कम्पनी मनपर्छ भनेदेखि मैले संसारको कुनै पनि कुनाबाट सेक्योर होइन, मेरो तपाईँको कस्तो भनेदेखि मैले इन्भेस्टमेन्ट गरिसकेपछि मेरो पैसा डुब्दैन अथवा मलाई सरकारले केही गर्दैन भन्ने मान्छेलाई कन्फिडेन्स हुन्छ होइन। जस्तै मैले पनि युएस स्टक मार्केटमा गरेको छु, मलाई गभर्मेन्टबाट कुनै पनि ह्यासल हुँदैन भन्ने मलाई त्यो कन्फिडेन्स छ।
हजुर।
तर नेपालको कन्टेक्स्टमा चाहिँ अलिकता म के देख्छु भनेदेखि मान्छेहरूको यदि विदेशबाट एक त गर्नै पाइँदैन होइन, नेपालीहरू जस्तै हामी जस्तो नेपालीहरू जब नेपालबाट बाहिर आइसकेपछि भनौँ न नेपालमा आएर इन्भेस्टमेन्ट गर्न स्टक मार्केटमा अझै रिस्की छ होइन।
हजुर।
यो कार्ड त्यो कार्ड, पिआर कार्ड भन्छ, एनआरएन कार्ड भन्छ होइन, तपाईँको अर्को फेरि नयाँ कार्ड भन्छ, कहिले यो कार्ड त्यो कार्ड। अब सिस्टम अलिअलि छ, मान्छेले बुझ्नै सक्दैन। अस्ति भर्खर एकजनाले नयाँ कार्ड बनाएर आउनुभयो एक डेढ वर्ष पहिला, अहिले सुनेको त्यो कार्ड कामै गर्दैन अरे होइन।
हजुर।
अब त्यो कार्डले फेरि उसले अकाउन्ट ओपन गरेको थियो भनेदेखि र त्यसले इन्भेस्टमेन्ट गरेको थियो भनेदेखि त्यसको पैसा के होला होइन।
हजुर।
उसले अब पैसा त पैसै हो होइन, मान्छे तपाईँको जुवा खेल्न त जाँदैन कहीँ पनि।
हजुर। हजुर।
त्यो भएर चाहिँ नेपाल गभर्मेन्टले पनि अलिकता के गर्न जरुरी छ भनेदेखि एउटा सोलिड रुल बनाइदियोस् होइन। विदेशमा बसेको नेपालीहरू पनि नेपाललाई एकदमै माया गरेको देख्छु म होइन। धेरैजना नेपालीहरू त कति छन् भनेदेखि म यति एज भएपछि मेरो छोराछोरी ठुलो भइसकेपछि अथवा सर्टेन टाइमपछि चाहिँ म नेपालै फर्किन चाहन्छु भन्छ। त्यो मान्छेहरू यदि नेपाल फर्के भने उनीहरू नेपालमा पैसा ल्याउँछन् पनि अथवा यहीँ बसेर पनि धेरैजना नेपालमा केही गर्न चाहन्छ होइन, स्टक मार्केटमा अथवा बिजनेसहरू। यदि नेपालले राम्ररी तपाईँको इजी बनाइदियो भने चाहिँ नेपालीहरू चाहिँ के गर्छन् भनेदेखि यो स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्न चाहन्छ।
हजुर।
त्यसले गर्दाखेरि पनि तपाईँको नेपालमा यो स्टक बढ्ने चान्स हुन्छ।
हजुर।
र फरक पनि यही हो, तपाईँको अमेरिकामा हेर्नु भने जसले पनि इन्भेस्टमेन्ट गर्न सक्छ सेक्योर वेमा। अब म जस्तो मान्छे यदि नेपाल आएर इन्भेस्टमेन्ट गरेँ भने भोलि रुल चेन्ज हुँदाखेरि डर के भइदियो भनेदेखि पैसा त मेरो ल 1 करोड मैले हालेँ होइन, भोलि त्यो पैसा मैले निकाल्न सकिनँ भनेदेखि मैले के गर्ने त?
हजुर।
लिगल्ली त अरू वे छैन। त्यो भएर चाहिँ नेपाल सरकारले पनि अलिकता सोलिड रुल बनाइदिन जरुरी छ होइन, सबैलाई तपाईँको कभर गर्ने गरी।
हजुर।
ल तपाईँहरूले पैसा इन्भेस्ट गरिसकेपछि तपाईँले टाउको दुखाउनु पर्दैन है, तपाईँको पैसा बढ्यो भने चाहिँ तपाईँले राम्ररी लान सक्नुहुन्छ भनेर त्यो एउटा रुल बनाउनु पनि जरुरी।
हजुर। यही कुरामा मैले जोड्न चाहेँ सरलाई, अब नेपालमा चाहिँ नियामक निकायको कुरा गर्दा बाहिरको भन्दा चाहिँ के के कुरामा चाहिँ कमजोर छ त हाम्रो नियामक निकायहरू?
अलिकता चाहिँ अब पोलिसी मेकिङहरूमा पनि अब नेपालको रुलहरू जताततै छ होइन। अब तपाईँको कागजमा हेर्नुभयो भने चाहिँ चाहे त्यो ट्राफिकमा हो,
हजुर। कागजमा छ, इम्प्लिमेन्टेसन छैन।
त्यो चाहिँ छैन होइन, सोलिड चाहिन्छ होइन।
हजुर।
तपाईँको इन्भेस्टरहरू मैले अघि भने जस्तो मान्छे त्यतिकै टेस्ट गर्न जाँदैन होइन। तपाईँको 1-2 हजार लिएर गएर केही पनि हुँदैन मार्केटमा। अब इन्भेस्ट गर्ने भनेको त तपाईँको लाखौँ करोडौँमा भएपछि मार्केटहरू अलिकता मुभमेन्ट हुने हो र मान्छेहरू पैसा नभएको पनि होइन नेपालीहरूसँग।
हजुर।
यहाँ पनि मैले धेरैजना देख्छु, म नेपालमा गएर काठमाडौँमा घर किन्न चाहन्छु 2 करोडको भनेर आउँछ। अब it's not a तपाईँको इजी मनी होइन, 2 करोड भनेको तपाईँको यहाँ 200,000 भन्दा पनि बढी हो। मान्छेलाई त्यो सेभ गर्न पनि कति टाइम लागेको हुन्छ र त्यो भएर चाहिँ के हुन्छ भनेदेखि नेपाली मार्केटमा चाहिँ अलिकता सेक्योर होइन, तपाईँको रुल मात्र बनाएर होइन कि त्यसलाई इम्प्लिमेन्ट पनि भइदियोस्।
हजुर। हजुर।
जस्तै तपाईँको जुन सेवन भन्छ क्यारे त्यो धितोपत्र बोर्डहरू होइन।
धितोपत्र बोर्ड।
अब अलिकता टपिक अलिकता हेर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि जस्तै आइपिओ निकाल्दाखेरि मैले धेरैजनाको कुरा के सुने भनेदेखि कतिजना चाहिँ तपाईँको मान्छेबाट पैसा उठाएर होइन गायब हुन मात्र पनि आइपिओ निकालिदिने होइन।
हजुर। हजुर।
तपाईँको कम्पनी स्ट्रगल गरिरहेछ, अब के गर्ने भनेदेखि अब यो कम्पनी त डुब्ने नै भयो, बरु नेपाली अब भनौँ न अलिकता पैसा उठाइदिउँ होइन, 2-4 करोड अथवा 2-4 लाख भयो भने पनि आओस्, त्यसपछि आफ्नो होइन त जुन पैसा आउँछ त्यो लिएर भागिदियो।
हजुर।
त्यो भाग्यो भने चाहिँ के छ, अब प्रोसेसहरू पनि स्लो छ होइन। तपाईँलाई समात्यो, कसैलाई समात्यो, अब त्यसलाई तपाईँको कोही अब कतिजना त विदेशमा बसेर त्यसलाई ल्याउनै सकेको छैन, त्यो पनि एउटा नराम्रो नै भयो होइन।
हजुर। हजुर।
त्यो पनि एउटा सोलिड हुनु पर्यो। अर्को भनेको चाहिँ अघि भनेको जस्तो यदि रुल छ भनेदेखि त्यो इम्प्लिमेन्ट होस् होइन, चाहे त्यो तपाईँको गभर्मेन्ट सेक्टरमा अथवा प्राइभेट सेक्टरमा अथवा जेनरल पब्लिकलाई पनि होइन। तपाईँले गल्ती गर्नु भएको छ भनेदेखि त्यसको मान्छेलाई फिल होस् मैले यो गर्नु हुँदैन भनेर होइन, त्यसको पनिसमेन्टहरू राम्रो होस्, त्यसको फाइनहरू हुनुपर्ने जे जे छ त्यो कुराहरू राम्ररी भयो भने बल्ल मलाई लाग्छ त्यो इन्भेस्टरहरू पनि अलिकता कन्फिडेन्स बिल्ड हुन्छ इन्भेस्टमेन्ट गर्नलाई।
हजुर। अब यही कुरा गर्दाखेरि अहिले हाम्रो गभर्नर हुनुहुन्न होइन, अब अहिले यही गभर्नर आएपछि मात्र बजार फर्किन्छ बढ्छ भन्ने सेन्टिमेन्ट छ, के नेप्से फर्किनको लागि चाहिँ गभर्नर नै पर्खिनु पर्ने हो त?
त्यस्तो चाहिँ होइन होइन, गभर्नरले नै तपाईँको केही ठुलै गर्ने त्यस्तो होइन, तर कहिलेकाहीँ के हुन्छ भनेदेखि कुनै मन्त्री चेन्ज हुँदाखेरि मान्छेमा कन्फिडेन्स हुन्छ, किनभनेदेखि उसको हिस्ट्री राम्रो छ।
हजुर। हजुर।
यो मन्त्रीहरूले अथवा यो सरकारले चाहिँ के गरेको छ भनेदेखि इन्भेस्टरहरूलाई, बिजनेसहरूलाई, इन्भेस्टर भन्दा पनि बिजनेसहरूलाई चाहिँ हेल्प गर्छ है होइन।
हजुर।
कसै कसैको पोलिसी हुन्छ बिजनेसलाई एकदमै प्रमोट गर्ने होइन, ट्याक्स एडभान्टेज दिने, तपाईँको अलिकता तपाईँको बिजनेस ग्रो गर्न हेल्प गर्ने होइन। तपाईँको त्यो पोलिसी हुँदाखेरि मान्छेहरू इन्भेस्टरहरूलाई कन्फिडेन्स हुन्छ। जस्तै कुनै पनि कम्पनीमा सिइओ चेन्ज भयो भने पनि होइन, पुरानो सिइओ चाहिँ तपाईँको स्क्यान्डलमा परेको थियो, जे पाए त्यही गरेको थियो, उसको इमेज राम्रो थिएन, अब राम्रो इमेज भएको सिइओ आयो अरे त्यो कम्पनीमा होइन, मान्छेहरू तपाईँको वाच गरिरहेको हुन्छ सिइओहरू, त्यो कम्पनी उनीहरूलाई मनपर्छ भनेदेखि उनीहरू इन्भेस्टमेन्ट गर्न चाहन्छ।
हजुर। हजुर। हजुर।
तपाईँले इक्जाम्पलको लागि हेर्नुभयो भने टेस्लाको स्टक्स प्राइस बुझ्नेले चाहिँ है, अब नबुझ्नेले त ओहो यो एकदमै भन्छ, अलिकति ओभर प्राइस छ यहाँ हेर्नुभयो भने टेस्लाको होइन, त्यो मैले स्टडी गरेर हालेको पनि छु।
हजुर। हजुर।
तर मान्छेहरू चाहिँ टेस्लामा भन्दा पनि इलन मस्कलाई विश्वास गरेर होइन, ऊमाथि तपाईँको कन्फिडेन्स भएर चाहिँ इन्भेस्टमेन्ट गरिरहेको हुन्छ।
हजुर।
तपाईँले ट्विटरतिर अथवा एक्सतिर अहिले हेर्नुभयो भने चाहिँ उसलाई फेभर गर्ने मान्छेहरू धेरै छन्। त्यो भएर चाहिँ गभर्नर नै चाहिँ चेन्ज हुनुपर्ने होइन, तर अब कहिलेकाहीँ अब भनौँ न उसको हिस्ट्री राम्रो छ, गभर्नरले राम्रो पोलिसीहरू ल्याउँछ भनेर मान्छेमा यदि राम्रो पोजिटिभ तपाईँको भाइब्स अथवा पोजिटिभ म्यासेज जान्छ भनेदेखि चाहिँ त्यसले मार्केटलाई चाहिँ अलिकता तपाईँको चलायमान भन्छ नि होइन, रिभाइभ गर्न चाहिँ सक्छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर। हजुर। अब गभर्नरकै कुरा गर्दा मैले फेरि सरलाई जोड्न खोजेँ, अहिले गभर्नरको नियुक्ति प्रक्रियामा चाहिँ एउटा व्यापारिक इन्ट्रेस्ट भनौँ, राजनैतिक भागबन्डा र ढिलासुस्ती देखिएको छ होइन, यसको बारेमा चाहिँ के छ त हजुरको विचार?
अब चाहे जोसुकै आओस् होइन, चाहे त्यो बिजनेस साइडबाट आओस्, चाहे पोलिटिकल आओस्, चाहे इन्डिपेन्डेन्ट कोही आओस्, त्यो मान्छेले चाहिँ कतिको फेभर गर्छ बिजनेसेसहरूलाई अथवा इन्डिभिजुअल एभ्रिडे मान्छेहरूलाई, त्यो हेर्न जरुरी छ होइन।
हजुर। हजुर।
उसले पोलिटिकल्ली तपाईँको बायस्ड भएर अथवा तपाईँको बिजनेसलाई मात्र बायस्ड गरेर त्यसरी तपाईँको इकोनोमी रन हुँदैन लङ टर्म।
हजुर। हजुर।
त्यसले चाहिँ मान्छेमा कन्फिडेन्स बिल्ड गर्न सक्नुपर्छ। मैले अघि भने जस्तो मान्छेमा यदि कन्फिडेन्स छैन भनेदेखि उसले इन्भेस्टमेन्ट गर्न चाहँदैन। मान्छे आफ्नो पैसा लिएर टेस्ट गर्ने ठाउँ होइन स्टक मार्केट अथवा तपाईँको इन्भेस्टमेन्ट भन्ने ठाउँ होइन। मान्छेमा कन्फिडेन्स भएपछि बल्ल उसले इन्भेस्टमेन्ट गर्छ। र मैले अघि भने जस्तो रुलहरू होइन तपाईँको सोलिड हुन जरुरी छ। प्लस कुनै पनि गभर्नर आउँछ अथवा कुनै पनि तपाईँको लिडिङ होइन कुनै एउटा इन्डिभिजुअल आउँछ भनेदेखि चाहिँ उसले बिजनेसलाई पनि हेल्प गर्न जरुरी छ। बिजनेसलाई हेल्प गरेन भने तपाईँको मान्छेहरूले इन्भेस्ट गर्ने त फेरि बिजनेसमै हो।
हजुर।
र उसले चाहिँ ओभरअल मान्छेहरूलाई कसरी तपाईँको भनौँ न कन्फिडेन्स बिल्ड गर्न सक्छ मान्छेलाई होइन, उसको पैसा सेक्योर छ होइन, इकोनोमी राम्रो हुन्छ, त्यो सबै कुराहरू यदि उसले चाहिँ तपाईँको मान्छेको फेभरमा गर्न गरे भने चाहिँ मलाई लाग्छ चाहे त्यो कुनै पनि सेक्टरबाट आओस्, होपफुली इन्डिपेन्डेन्ट मान्छे आओस् पोलिटिकल्ली बायस्ड भन्दा होइन, त्यो हुँदाखेरि चाहिँ मान्छेलाई पनि के हुन्छ भनेदेखि ए यो मान्छेले चाहिँ राम्रो गर्छ है, म चाहिँ अब इन्भेस्टमेन्ट गर्छु है भन्ने मलाई लाग्छ त्यो कन्फिडेन्स बिल्ड हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। हजुर, अब यही कुरा गर्दाखेरि अहिले यहाँ नेपालमा हुनुभएको इन्भेस्टरहरूलाई चाहिँ नेपालभन्दा होइन, नेपालमा मात्र किन इन्भेस्ट गर्ने, नेपालभन्दा बाहिर पनि इन्भेस्ट गरौँ न भन्ने सोच आयो भने चाहिँ हाम्रो लागि चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी चाहिँ के के छ त नेपालीहरूको लागि?
मैले पनि यो कुराहरू चाहिँ राखेको होइन। जस्तै अब तपाईँले नेपाल स्टक मार्केटमा हुन त नेपालमा पनि अहिले जस्तै नेप्से जस्तै प्राइभेट ल्याउने भन्ने एउटा कुरा भइरहेछ, किनभने नेप्से सरकारको हो होइन, प्राइभेट भयो भने चाहिँ त्यसले अलिकता मुभमेन्ट ल्याउँछ मान्छेहरूमा, त्यही मैले भनेको जस्तो अलिकता कन्फिडेन्स बिल्ड गर्ने चान्स हुन्छ भन्ने हुन्छ।
हजुर। हजुर।
अब नेपालभन्दा बाहिर इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ अपर्च्युनिटी पनि छ, च्यालेन्जेस पनि छ।
हजुर।
किनभनेदेखि अपर्च्युनिटी के छ भनेदेखि जस्तै नेपालीले अब युएस मार्केटमा इन्भेस्टमेन्ट गर्न सक्यो, त्यो हुँदाखेरि चाहिँ ओहो अब नेपालमा चाहिँ केही खासै केही नभइरहेको बेला अब युएस स्टक मार्केटले तपाईँलाई ओभरअल 10-15% रिटर्न दिइरहेछ भनेदेखि किन नलिने होइन।
हजुर।
त्यो जस्तो अपर्च्युनिटी अब जस्तै मैले 1 करोड हालेँ भने मेरो त अलमोस्ट ग्यारेन्टेड वेमा हिस्ट्री हेर्दाखेरि बढ्ने चान्स भयो। तर अर्को च्यालेन्जेस के हुनसक्छ भनेदेखि पैसाहरू नेपालबाट बाहिर जाने चान्स भयो होइन।
हजुर।
तपाईँको पैसा बाहिर गयो, नेपाल तपाईँको स्टक मार्केटमा पैसै छैन, सबैले बाहिर हालिदिन थाले। त्यो हुँदाखेरि चाहिँ अलिकता ब्यालेन्स गरेर हेर्न जरुरी छ। मैले एउटा पुरानो इन्टरभ्यूमा भनेको थिएँ, यतातिर चाहिँ एउटा ट्याक्स फ्री सेभिङ्स अकाउन्ट भन्ने हुन्छ होइन, जुन प्रोभिडेन्ट फन्डहरू तपाईँको तलबबाट काटिने बाहेक प्रोभिडेन्ट फन्डको तलबबाट काटिने भयो।
हजुर। हजुर।
अर्को भनेको चाहिँ ट्याक्स फ्री, त्यो चाहिँ त्यो गर्न पनि अलिकता नेपालीले नेपालमा जरुरी छ। किनभनेदेखि जस्तै कुनै पनि इन्डिभिजुअलले यदि पैसा हाल्छ भनेदेखि अब अनलिमिटेड त गर्न मिल्दैन।
हजुर।
सर्टेन भनौँ न यो वर्ष चाहिँ तपाईँले 50,000 चाहिँ हाल्न सक्नुहुन्छ है, त्यसको यदि गेन भयो भने चाहिँ त्यो पैसामा ट्याक्स नलाग्ने होइन। तपाईँले अनलिमिटेड मिल्दैन, अब अनलिमिटेड हुँदाखेरि मान्छेले ट्याक्सै नतिर्ने भए। अब यो वर्ष चाहिँ 50,000 मात्र भनेर भन्यो भने चाहिँ र त्यो पैसा मात्र तपाईँले चाहिँ इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ है बाहिर होइन, अनलिमिटेड चाहिँ सक्नुहुन्न भनेर त्यो एउटा लिमिट राख्दै भने चाहिँ मान्छेहरूले के गर्ने भयो भनेदेखि त्यो 50,000 चाहिँ तपाईँको अब कुनै पनि स्टक मार्केट मान्छेले अपर्च्युनिटी देख्छ, जस्तै तपाईँको इन्डियामा देख्छ कि युएसमा, क्यानाडामा, अस्ट्रेलियामा, युकेमा, युरोपतिर कता देख्छ होइन, त्यहाँ उसले इन्भेस्ट गरेर उसले त्यो पैसा तपाईँको के गर्न सक्छ भनेदेखि कमाउन सक्छ होइन।
हजुर। हजुर।
यदि नेपालले दिइरहेको छैन भनेदेखि धेरै होइन, मैले सर्टेन पैसा मान्छेले चाहिँ त्यसको रिटर्न ल्याउन सक्छ।
हजुर।
त्यो भएर चाहिँ नेपालमा बाट विदेशमा इन्भेस्ट गर्दाखेरि चाहिँ अपर्च्युनिटी त छ, तर च्यालेन्जेस पनि छ। त्यो भएर चाहिँ सरकारले चाहिँ अलिकता स्टडी गर्न जरुरी छ। अब मैले भन्ने बित्तिकै गर्नुपर्ने त होइन, तर अलिकता चाहिँ तपाईँको स्टडी गरेर गर्दाखेरि चाहिँ के चान्सेस हुन्छ भनेदेखि नेपाललाई नै फाइदा हुने चान्स हुन्छ।
हजुर।
किनभनेदेखि जुन पैसा मान्छेहरूले रिटर्न ल्यायो, जस्तै तपाईँको 1 करोड हाल्यो, 50 लाख हाल्यो र त्यसको यदि रिटर्न आएर तपाईँको गऱ्यो भने नेपालीले नेपालीमै नेपालमै खर्च गर्ला होइन। त्यो गर्दाखेरि चाहिँ नेपालमा पनि अलिकति पैसा राम्रो आउने चान्स हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। अब हुन्छ, अब यही कुरामा जोड्दा सर, एउटा नर्मल इन्भेस्टरलाई चाहिँ मानिलिउँ 1 करोड कमाउने चाहिँ उसको चाहना छ भने उसलाई नेपालमा 0 टु 1 करोड इन्भेस्ट गरेरै कमाउन सजिलो हुन्छ कि बाहिरको मार्केटमा चाहिँ सजिलो हुन्छ त उसको लागि?
इन्भेस्टमेन्ट चाहिँ एउटा लङ जर्नी हो होइन। अब तपाईँले अब 1 करोड हालेर, अब 90 लाख हालेर 1 करोड कमाउनु त सजिलो छ, तर अब तपाईँको भनौँ न 10 लाख 15 लाख हालेर 1 करोड बनाउन तपाईँको सबै कुराहरू बुझ्नुपर्ने हुन्छ।
हजुर।
र 90 लाख हाल्दाखेरि पनि तपाईँ यतिकै हाल्न जानुहुन्न, किनभनेदेखि नबुझिकन हाल्न मिल्दैन। अब कोही मान्छेलाई चाहिँ अब 1 करोड हाल्ने हो भने चाहिँ अब अहिले बाहिरको कुरा नगरौँ होइन। अब बाहिर अहिले तपाईँको पोसिबिलिटी छैन, नेपालमा बसेर नेपालभन्दा बाहिर इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी छैन, त्योतिर नजाउँ। म नेपालमै कसरी सिनारियो क्रिएट गर्न सकिन्छ 1 करोड बनाउन सक्ने होइन ओभर the period भनेर चाहिँ अलिकता भनिदिन्छु। नेपालमै यदि कोही 1 करोडको पोर्टफोलियो बनाउन चाहन्छ भनेदेखि चाहिँ त्यो मान्छेले चाहिँ डिसिप्लिन हुनुपर्छ होइन। 1 करोड भनेको पनि कसैको लागि थोरै होला, तर धेरैजना नेपालीहरूको लागि चाहिँ राम्रै अमाउन्ट हो। र यति धेरै अमाउन्ट चाहिँ तपाईँले यतिकै नबुझेर फाल्न मिल्दैन। मैले कहिलेकाहीँ सुनिरहेको हुन्छु, मेरै साथीभाइहरूले के भनिरहेको हुन्छ भनेदेखि सर्टेन पैसा चाहिँ म लङ टर्म गर्छु, म अलिकता पैसा चाहिँ तपाईँको ट्रेडिङ गर्छु भनेर भन्छन्। अनि मैले भन्छु ट्रेडिङ चाहिँ किन गर्छौ त भनेर भन्दाखेरि चाहिँ मलाई पकेट खर्च चाहियो भन्छ। त्यसो भए तिमी कन्फिडेन्स छ तिम्रो पकेट खर्च आउँछ भनेदेखि त्यो 1 करोडको नै किन पकेट खर्च ननिकाल्ने त भन्दाखेरि ऊ डराउँछ त्यसपछि, किनभनेदेखि उसलाई थाहा नै छैन त्यो पैसा फर्केर आउँछ कि आउँदैन भनेर होइन। किनभनेदेखि तपाईँको अब 1 करोड पैसा तपाईँले हालिदिनु भयो, त्यो पैसा डुब्यो भने त मान्छे सिद्धियो होइन। मैले भनेको जस्तो करोडपति थियो रोडपतिमा आइपुग्छ। त्यो भएर चाहिँ 1 करोड कसरी बनाउने भनेदेखि अब 1 करोड एकैचोटि छैन भनेदेखि चाहिँ तपाईँले के गर्न जरुरी छ भनेदेखि एभ्री मन्थ डिसिप्लिन भएर इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ होइन, एभ्री मन्थ। र एभ्री मन्थ तपाईँले भनौँ न अब नेपालको कन्टेक्समा तपाईँले महिनाको 5,000, 10,000, 15,000, अब हेरी हेरी स्यालेरी कति छ तपाईँको होइन, कति सेभ गर्न सक्नुहुन्छ, फ्यामिली होला तपाईँको, सबै पैसा कटाएर तपाईँले इन्भेस्टमेन्ट गर्ने हो। त्यो पैसा तपाईँले इन्भेस्टमेन्ट गर्दै जानुभयो भने ओभर the period, मैले भनेको जस्तो इन्भेस्टमेन्ट भनेको आजको भोलि कुरा होइन, यो तपाईँले वेल्थ बिल्ड गर्ने मेसिन हो, तर यसले तपाईँलाई ओभर the period गर्छ। एक्सक्युज मी। वारेन बफेटको हेर्नुभयो भने ऊ अहिले 93 94 कति भयो होइन। उसले तपाईँको 11 इयर्स हुँदाखेरि सुरु गरेको, राम्ररी भनेको उसले 25-26 वर्षदेखि उसले राम्ररी गर्न थालेको, उसको टाइम फ्रेम एकदमै लामो छ। त्यो भएर चाहिँ इन्भेस्टमेन्ट गर्ने कसैको प्लान छ भनेदेखि 1 करोड बनाउन कसैलाई मन छ भनेदेखि उसले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि उसले बुझेर सोलिड कम्पनीहरू जसले फाइदामा गइरहेको छ, उसले जसले डिभिडेन्डहरू पे गर्छ, डिभिडेन्डले पनि एकदमै ठुलो रोल खेल्छ। जुन कम्पनीले डिभिडेन्ड दिँदैन, जुन कम्पनी फाइदामै छैन, जुन कम्पनीको म्यानेजमेन्टै नै राम्रो छैन, जसको मार्केट सेयरहरू घटिरहेको छ, त्योतिर नहेर्नु राम्रो। र जुन कम्पनीहरूको होइन जस्तै मार्केट सेयरहरू बढाइरहेछ, उसले डिभिडेन्डहरू बढाइरहेछ, उसको अर्निङ पर सेयर पनि बढिरहेछ, यो कम्पनीहरू तपाईँले ओभर the period investment गर्दाखेरि चाहिँ अब डिपेन्डिङ अपन अब एकजनाले कति गर्न सक्छ, तर ओभर the period गर्दाखेरि मलाई लाग्छ 1 करोड बनाउन खासै गाह्रो पनि छैन, तर यो कुरा चाहिँ बुझेर गर्न ओभर the period जरुरी छ।
एउटा टाइम फ्रेम दिने हो भने यसलाई चाहिँ कति वर्षसम्ममा र कति लगानी भयो भने चाहिँ पोसिबल हुन्छ त?
अब त्यो त मैले क्यालकुलेट गरेर हेर्नुपर्ने हुन्छ होइन, अब यतिकै मैले ओभर the head भन्न त अलिकति गाह्रो हुन्छ।
हजुर।
तर नेपालमा नेप्सेको तपाईँले डेटा हेर्नुभयो भने चाहिँ 1997देखि 2024 एन्डसम्मको मैले डेटा स्टडी गरेको छु।
एग्रिगेट।
यो स्टडीले चाहिँ के देखाउँछ भनेदेखि 1997देखि 2014सम्म होइन, जुन यो टाइम फ्रेम छ त्यसमा नेप्सेले अराउन्ड तपाईँलाई 11% रिटर्न दिएको छ, नेप्सेले मात्रै होइन, कम्पनीहरू कुरा नगरौँ, नेप्से मात्रै, नेप्से भनेको इन्डेक्स।
हजुर।
र यो चाहिँ तपाईँको डिभिडेन्ड बाहेक हो। र 2011देखि, सरी 2014देखि 2024सम्म जुन यो 10 इयरको पिरियड छ, लास्ट 10 इयरको, त्यसमा नेप्सेले तपाईँलाई अराउन्ड 13% रिटर्न दिएको छ। यो पनि डिभिडेन्ड बाहेक। र डिभिडेन्ड जोड्नुभयो भने तपाईँले मलाई लाग्छ 2% अराउन्ड एक्स्ट्रा पाउनुहुन्छ, भनेको नेप्सेले पनि तपाईँलाई राम्रो रिटर्न दिइरहेको छ।
हजुर।
र कुनै पनि कम्पनी, मैले दुई चारवटा कम्पनीहरू स्टडी गरिरहेको छु, तिनीहरूले अझै राम्रो रिटर्नहरू दिइरहेको छ नेपालमै होइन, सबै कम्पनीले छैन, त्यो भएर बुझेर गर्न जरुरी छ। र अब मैले अघि भनेको जस्तो तपाईँले अब कति क्यापिटल छ तपाईँसँग होइन, कति क्यापिटल तपाईँले एलोकेट गर्न सक्नुहुन्छ, कति रिटर्न तपाईँले पाउने चान्स छ एभ्री इयर।
हजुर।
अब हो कहिलेकाहीँ तपाईँको नराम्रो हुनसक्छ, तर कहिलेकाहीँ राम्रो छ, अहिले पनि राम्रो छ, कुनै कुनै कम्पनीहरू एकदमै राम्रो छ।
हजुर।
त्यो कम्पनीमा तपाईँले ओभर the period investment गर्नुभयो भने अब हेर्नुपर्ने हुन्छ तपाईँले initial investment, rate of return होइन, टाइम फ्रेम कति, र तपाईँको 1 करोड त्यसरी निक्लिन्छ। अब मैले अहिले हिसाब त गरिन मैले अहिले दिमागमा त गर्न सकिनँ होइन, तर तपाईँले त्यो नम्बर इजिली कुनै पनि भनौँ न एउटा फर्मुला लाएर हेर्नुभयो भने त्यो निकाल्न गाह्रो छैन।
हजुर।
तपाईँले कति इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ एभ्री मन्थ, टाइम फ्रेम र तपाईँले कम्पनीको रेट अफ रिटर्न हेर्नुभयो भने त्यो निकाल्न अथवा पाउन गाह्रो छैन जस्तो लाग्छ मलाई।
हजुर।
गर्दा अहिले आम नागरिकसँग चाहिँ नेप्सेमा लगानी गर्दाखेरि चाहिँ हामीसँग लगानीको अप्सन्सहरू चाहिँ के के छन् त अहिले?
अप्सन त अब धेरै छ। अब नेपाल मार्केटमा हेर्नुभयो भने होइन, जस्तै तपाईँको
हजुर। धेरै रिस्क।
त्यो चाहिँ मलाई लाग्छ ब्याङ्किङ सेक्टरहरू राम्रो छ होइन, र ब्याङ्किङ सेक्टर धेरै खाएको पनि छ।
हजुर।
नेपालको ओभरअल मार्केट हेर्नु भने ब्याङ्किङ र इन्सुरेन्सहरूले र हाइड्रो पावरहरूले एकदमै खाएको छ। मैले हाइड्रो पावर चाहिँ धेरै स्टडी गर्न पाएको छैन अहिलेसम्म।
हजुर।
र हाइड्रो पावरको चाहिँ फेरि ग्रोथ चाहिँ लिमिटेड हुनसक्छ होइन, किनभनेदेखि अब यो मैले नगर्नु भनेको चाहिँ होइन, किनभने हाइड्रो पावरमा धेरै इन्कम ल्याउने ठाउँ छैन होइन, किनभनेदेखि उसले अर्को हाइड्रो पावर बनाउनु पर्यो, तर ओभरअल मान्छे बिजनेस एक्सपान्ड गर्ने चाहिँ ठाउँ लिमिटेड छ हाइड्रो पावरहरूको।
हजुर।
तर ब्याङ्कहरूको, इन्सुरेन्स कम्पनीहरूको, म्यानुफ्याक्चरिङहरूको चाहिँ छैन होइन, अथवा फास्ट मुभिङ कन्ज्युमर्स भन्छ नि, कन्ज्युमर गुड्सहरू, तिनीहरूको चाहिँ छैन।
हजुर।
किनभनेदेखि उसले काठमाडौँको मार्केट अहिले क्याप्चर गरिरहेको थियो भनेदेखि उसले अर्को भनेको भनौँ न तराईतिर गएर अथवा पूर्वतिर गएर अथवा पश्चिमतिर गएर फेरि नयाँ मार्केट ल्याउन सक्छ। त्यो हुँदाखेरि चाहिँ ब्याङ्क यदि सोलिड छ र छ पनि, कुनै कुनै ब्याङ्कहरू मैले स्टडी गरिरहेको छु यति राम्रो छ, प्लस म्यानुफ्याक्चरिङहरू पनि राम्रो छ होइन।
हजुर। हजुर।
त्यो हुँदाखेरि चाहिँ यो सेक्टरहरू चाहिँ उसले बुझेर यदि इन्भेस्टमेन्ट गर्ने हो भनेदेखि अब ब्याङ्किङ सेक्टर ए क्लास ब्याङ्कहरू नेपालमा अराउन्ड 20वटा जस्तो छ ए क्लास ब्याङ्कहरू होइन।
हजुर।
यसमा पनि तपाईँले सबै हेर्नु पर्दैन, तपाईँले तलको 10वटा छोडिदिएर टप 10 मध्ये पनि टप 5लाई स्टडी गरेर टप 5 मध्ये पनि एक दुईवटा होइन, नबुझेर गर्ने हो भने त जेमा हाल्न पनि तपाईँले सक्नुहुन्छ, तर बुझेर गर्दाखेरि चाहिँ एक दुईवटा ब्याङ्क तपाईँले पिक गर्नुभयो, तपाईँको फन्ड एलोकेट गर्दाखेरि मलाई लाग्छ तपाईँलाई गाह्रो हुँदैन, त्यसको रिटर्न राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। हजुर।
अब अहिले अब बजारलाई हेर्दाखेरि चाहिँ के अब बजारको के मुभमेन्ट चेन्ज भएको हो त? लो क्यापबाट चाहिँ अब के बजार बिस्तारै हाई क्यापतिर मुभ भएको हो?
अब यो चाहिँ मान्छे सेन्टिमेन्टमा पनि फरक पर्छ होइन।
हजुर।
लो क्यापतिर मान्छेहरू अलिकता जाने भनेको चाहिँ अलिकता यो ट्रेडिङ गर्न मान्छेहरू जो खोज्छन् तिनीहरू चाहिँ लो क्यापतिर, किनभने यसलाई मुभ गर्न सजिलो हुन्छ।
हजुर।
तपाईँले हाई क्यापको जस्तै तपाईँले भनौँ न नबिल ब्याङ्कको, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको स्टक एकैचोटि मुभ गर्न सक्नुहुन्न, जस्तै इन्डिभिजुअलले सक्दैन।
हजुर। हजुर।
तर लो क्यापको चाहिँ कस्तो हुन्छ भनेदेखि भनौँ न अलिकता सर्टेन अमाउन्ट सर्टेन ग्रुपले पनि त्यो स्टक मार्केट मुभ गर्न सक्छ होइन। मलाई लाग्छ नेपालमा अथवा विदेशमा पनि यहाँ पनि तपाईँको ट्रेडिङ गर्ने मान्छेहरू पनि छन्, लङ टर्म इन्भेस्टमेन्ट गर्ने पनि छन्।
हजुर। हजुर।
तर जो मान्छेहरू ट्रेडिङ गर्नुहुन्छ त्यो मान्छेहरू मैले मोस्ट अफ the time चाहिँ के देखेको छु भनेदेखि कन्फिडेन्स छैन, कसैले बुझेर त्यो ट्रेडिङ गरेको छैन। उसले खालि के गरेको छ भनेदेखि उसले, म एक दुईवटा कमेन्टहरू हेरेर हुन्छु, उसले के भन्छ भनेदेखि जहाँ तपाईँको भनौँ न त्यो लागेको छ होइन, तपाईँको सर्किट लागेको छ त्यता दौडिने भन्ने हुन्छ होइन।
हजुर। हजुर।
पैसा लिएर चाहिँ टेस्ट गर्ने ठाउँ होइन स्टक मार्केट भनेको। जस्तै क्यासिनोमा गएर तपाईँले पैसा कमाउने ठाउँ होइन हो।
हजुर।
गएर तपाईँ कहिलेकाहीँ क्यासिनोमा गएर 200-400 खर्च गर्न सक्नुहुन्छ, तर क्यासिनोमा गएर आफ्नो लक ट्राई गर्ने ठाउँ चाहिँ होइन। जस्तै स्टक मार्केट पनि गएर टेस्ट गर्ने ठाउँ चाहिँ होइन यदि तपाईँले बुझ्नु भएको छैन भनेदेखि।
हजुर।
स्टक मार्केट भनेको चाहिँ एकदमै बुझेर इन्भेस्टमेन्ट गर्ने ठाउँ हो होइन, पैसा बनाउने ठाउँ हो।
हजुर।
मलाई लाग्छ अब मान्छेको सेन्टिमेन्ट मुभै भएको छ जस्तो त मलाई लाग्दैन, तर होपफुल्ली मलाई लाग्छ धेरै मान्छेहरूले सिकाइरहनु भएको छ नेपालमा पनि।
हजुर।
म पनि मान्छेहरूलाई सिकाउन चाहन्छु, चाहे तपाईँ लो क्यापमा गर्नुहोस्, मिड क्यापमा अथवा हाई क्यापमा, बुझेर गर्नुहोस् होइन।
हजुर।
तपाईँ चाहे ट्रेडिङ गर्नुहोस् चाहे लङ टर्म इन्भेस्टमेन्ट गर्नुहोस्, बुझेर गर्दाखेरि चाहिँ तपाईँको पैसाको रिटर्न आउने चान्स अलमोस्ट ग्यारेन्टेड हुन्छ। नबुझेर गर्दाखेरि चाहिँ तपाईँको अलमोस्ट तपाईँको जाने चान्स।
अब हजुरले कुरा गर्नुभयो कि हजुरले सिकाउनुहुन्छ कि सर्टेनमा चाहिँ इन्भेस्ट गर्दा राम्रो हुन्छ भनेर। अब यही कुरामा चाहिँ पछिल्लो समय के भयो भने सामाजिक सञ्जालमा, विभिन्न सामाजिक सञ्जालमा चाहिँ विज्ञहरू हुनुभयो, सबैलाई सिकाउँदै हिँड्नुभयो अनि मास्टर क्लास रन गर्ने त्यस्ता कामहरू गर्नुभयो, तर वास्तविकतामा चाहिँ उहाँहरू आफै चाहिँ लसमा हुनुहुँदो रहेछ क्या। अब यसरी हेर्दाखेरि त राम्रो इन्टेन्सनले नै सिकाउन खोज्दा पनि प्रश्न उठ्ने भयो नि त एउटा व्यक्तित्वमाथि। अब यसको बारेमा चाहिँ के छ हजुरको विचार? यो यस्ता मान्छेहरूबाट चाहिँ कसरी बच्ने त?
अब तपाईँले भनेको कुरा एकदम ठिक हो, होइन? मान्छेहरू चाहिँ तपाईँको स्टक अब देखियो, स्टक मार्केटमा चाहिँ धेरैले इन्ट्रेस्ट राख्दा रहेछन्।
हजुर।
अब त्यसलाई कसरी क्यापिटलाइज गर्ने भनेर मान्छेले भन्दाखेरि चाहिँ म भिडियो बनाउँछु, मान्छेहरू ल्याउँछु, क्लासेसहरू लिन्छु भन्ने।
हजुर। हजुर।
अब त्यो चाहिँ लङ टर्म बिजनेस होइन, होइन?
हजुर।
किनभनेदेखि आज गरेर तपाईँले 200-400 कमाएर, 2-4 हजार कमाएर त्यसले तपाईँलाई लङ टर्म ग्रोथ गर्दैन। तपाईँले टाइम पनि वेस्ट गरिरहनु भएको हुनसक्छ। मान्छेहरू जो त्यसरी क्लासेसहरू रन गर्न गइरहनु भएको छ, पैसा बढ्ने भनेको मैले भनेको जस्तो बुझेर हो। र अब मैले कोही मान्छेले क्लास गरिरहेछ भनेदेखि मैले नगर्नु भनेर भन्न त मिल्दैन। मैले भने जस्तो त्यो लङ टर्म सस्टेनेबल चाहिँ नहुन सक्छ।
हजुर।
दुई चार हजार कमाएर केही पनि हुँदैन।
हजुर।
तर त्योभन्दा पनि म चाहिँ स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि जो चाहिँ मेरो पैसा बढ्दै हुन्थ्यो, मैले अलिकता पैसा कमाउन सके हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ त्यो मान्छेको क्रेडिबिलिटी चुज गर्नु राम्रो हुन्छ, होइन?
हजुर।
जस्तै स्टक मार्केटले कुनै पनि कम्पनीले मलाई इन्भेस्ट गर, मलाई मेरोमै हाल भनेर भनेको हुँदैन। मान्छेको आफ्नो इन्डिपेन्डेन्ट चोइसले उसले गएर हालेको हुन्छ, होइन? त्यो भएर चाहिँ कम्पनीलाई दोष दिन मिल्दैन, मेरो पैसा डुबाइदियो यसले भनेर। किनभनेदेखि पैसा त आफूले हालेको हो, कम्पनीलाई किन दोष दिने, होइन? कम्पनी त ऊ आफू काम गरिरहेको, आफै सेफ साइडमा हुनु पर्यो।
आफै सेफ साइडमा हुन पर्यो।
र इन्डिभिजुअल मान्छेहरू जो चाहिँ क्लासेसहरू लिन चाहनुहुन्छ, म चाहिँ के भन्न चाहन्छु भनेदेखि त्यो जसले सिकाउँछ त्यसको अकाउन्ट देखाउनु भन्न चाहन्छु, होइन?
हजुर। हजुर, क्यापिटल गेन सर्टिफिकेट चाहिँ हामीलाई दिनुहोस् भन्नु पर्यो।
तपाईँ लास्ट 6 मन्थमा तपाईँले लाइभ यदि गर्न अब हुन त अकाउन्ट त छोप्नु पर्यो, अकाउन्ट नम्बर अथवा पर्सनल पर्सनल इन्फर्मेसन त देखाउन मिलेन। तर तपाईँ यदि सिकाउन चाहनुहुन्छ भने चाहिँ तपाईँ यदि एक्सपर्ट आफूलाई भन्नुहुन्छ भनेदेखि सो मी your account, होइन?
हजुर। हजुर।
तपाईँको अकाउन्टभित्र गएर देखाउनुहोस्। तपाईँ यति उति बढ्यो भन्नुहुन्छ भनेदेखि पहिला देखाउनुहोस्। ट्रेडिङ गरेर तपाईँले मैले यति बनाउन सकिन्छ, उति बनाउन सकिन्छ भन्नुभन्दा पहिला चाहिँ सो मी your account, तपाईँको अकाउन्ट देखाउनु। तपाईँको अकाउन्टमा पैसा यदि बढेको छ भनेदेखि तपाईँको पर्सनल इन्फर्मेसन छोप्नुहोस्, अरू कुराहरू देखाउनुहोस्। अरू देखाएर यदि पैसा बढेको छ भनेदेखि म विश्वास गर्छु, छैन भनेदेखि चाहिँ म thank यू भन्छु, गुड बाई भन्छु त्यो मान्छेलाई चाहिँ, होइन?
हजुर।
म त्यति त्यो मान्छेसँग जान्न जान्न नजानु राम्रो।
हजुर, अब हजुरको त एउटा लामो हिस्ट्री पनि छ इन्भेस्टमेन्टको, होइन? अहिले नयाँ आउँदै गरेका इन्भेस्टरहरूलाई चाहिँ टप 5 टिप्स दिनु पर्यो भने चाहिँ के दिनुहुन्छ त?
टिप्स दिन चाहिँ फर्स्टमा भनेको चाहिँ माइन्डसेट हो।
हजुर।
माइन्डसेट भनेको चाहिँ म आज पैसा कमाउने भन्दाखेरि पनि म लङ टर्म वेल्थ बिल्ड गर्छु भनेर सोच्नुपर्ने हुन्छ, होइन?
हजुर।
आज आज हाल्छु, भोलि निकाल्छु, पर्सि हाल्छु, फेरि अर्को दिन निकाल्छु भनेर त्यो माइन्डसेटमा नजानुहोस्। म एक हप्ताको लागि म 200 कमाउन नजानुहोस्।
हजुर।
धेरै मान्छेहरू चाहिँ तपाईँको बाइकमा पेट्रोल हाल्न, भाडा तिर्न, तपाईँको स्टक मार्केटमा पैसा पकेट खर्च निकाल्न स्टक मार्केटमा गएको देख्छु। That's a रङ तपाईँको माइन्डसेट।
हजुर।
तपाईँले घरको भाडा होइन, तपाईँले घर कसरी किन्ने भनेर जानुपर्ने हुन्छ। तपाईँले बाइकमा पेट्रोल हाल्न होइन, मैले बाइक कसरी किन्छु भनेर सोच्नुपर्ने हुन्छ, होइन?
हजुर।
जस्तै गाडीको इन्सुरेन्स कसरी तिर्ने, मैले तपाईँको स्टक मार्केटबाट कमाएर होइन कि म गाडी कसरी किन्छु भन्ने हुन्छ। त्यो माइन्डसेट भनेको चाहिँ के हो भनेदेखि तपाईँले लङ टर्म ठुलो सोचिरहनु भएको छ। त्यो ठुलो सोच्दाखेरि चाहिँ तपाईँले बुझेर इन्भेस्टमेन्ट गर्नुहुन्छ। तपाईँ अलिकता पैसा कमाउन जानुहुन्न, होइन? तपाईँले मैले भनेको जस्तो 200-400 कमाएर तपाईँलाई काहीँ पनि लाँदैन।
हजुर।
तर तपाईँले 2-4 लाख कमाउन सक्नु, 2-4 करोड कमाउन सक्नुभयो भने बल्ल त्यसले तपाईँको आफ्नो फ्यामिलीको के भन्ने, फ्यामिलीको स्टाटसै तपाईँलाई चेन्ज गर्छ त्यो अमाउन्टले।
हजुर।
तर 2-4 हजारले तपाईँको स्टाटस चेन्ज गर्दैन हो। तपाईँलाई 1 लिटर पेट्रोल हाल्न पुग्ला, 2 लिटर पेट्रोल हाल्न पुग्ला, त्यसले तपाईँलाई आज पुग्यो, भोलि फेरि ब्याक टु the त्यही कुराहरू हुन्छ, होइन? र कोही पनि इन्भेस्टमेन्ट गर्न चाहन्छ भनेदेखि चाहिँ अलिकता फन्ड एलोकेसनमा गर्दाखेरि पनि उसले धेरै चाहिँ तपाईँको बुझेर गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
लङ टर्म इन्भेस्टमेन्ट त्यो गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि यदि ट्रेडिङ धेरै जसो चाहिँ मान्छे ट्रेडिङमा जान चाहन्छ, तर मान्छेले लङ टर्म इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ ऊ स्योर हुन्छ मेरो पैसा आउँछ भनेर, होइन? त्यो कुराहरू बुझ्न जरुरी छ।
हजुर।
अर्को भनेको चाहिँ एकैचोटि धेरै पैसा हाल्न जरुरी पनि छैन। जस्तै तपाईँसँग अब 1 लाख छ भनेदेखि 1 लाखै तपाईँले इन्भेस्टमेन्ट गर्न जरुरी पनि छैन।
हजुर।
र 1 लाख गर्नुभन्दा पनि सुरुमा 10,000 अनि 20,000 अनि 50,000 त्यसरी मुभ हुन, कन्फिडेन्स बिल्ड हुन, होइन? कन्फिडेन्स भनेको चाहिँ तपाईँले आजै आउने कुरा होइन, तपाईँलाई ओभर the period आउने कुरा हो। तपाईँले देखेपछि त्यो कन्फिडेन्स बिल्ड हुने हुने हो, होइन? आज तपाईँलाई केही कुरा तपाईँले जान्नुभयो, आजै कन्फिडेन्स बिल्ड हुँदैन। तपाईँले 2 महिनामा रिटर्न ल्याउन सक्नुभयो भनेदेखि अरू पैसा एलोकेट गर्नुहोस्। किनभनेदेखि मैले भनेको जस्तो जुन पैसा एकचोटि जान्छ त्यो पैसा फर्केर ल्याउन गाह्रो हुन्छ। अर्को भनेको चाहिँ तपाईँको युट्युब अथवा तपाईँको यतिकै अनलाइनमा पढेर हल्लाको भरमा तपाईँ दौडिनुभन्दा पनि कोही मान्छे समात्नुहोस् जसले गरेको छ। मैले अघि भने, कोही तपाईँको मेन्टर हुन चाहन्छ भने चाहिँ अथवा गरिदिन सक्छ भनेदेखि चाहिँ त्यो मान्छेसँग वान अन वान बस्नु जरुरी हुन्छ। तर त्यो मान्छेले पनि पैसा बनाएको हुनुपर्छ होइन। First show me your account, तेरो अकाउन्टभित्र, तिम्रो अकाउन्टभित्र चाहिँ पैसा बनेको छ कि छैन, यदि छ भनेदेखि होइन म तिमीलाई मेन्टर बनाउँछु, तिमी मलाई सिकाऊ, नभए चाहिँ thank you होइन, त्यो मान्छेबाट टाढै बस्नु जरुरी छ। यो कुराहरू चाहिँ मलाई लाग्छ कुनै पनि नयाँ इन्भेस्टरहरूले यो तिन चारवटा जुन चार पाँचवटा कुराहरू मैले भने त्यो कुरा बुझ्न जरुरी छ स्टक मार्केटमा जम्प गर्नुभन्दा पहिला।
हजुर, अब मैले फेरि हजुरलाई चाहिँ नेप्से र बाहिरको स्टक एक्सचेन्जहरूमै जोड्न खोजेँ। अब नेप्सेलाई चाहिँ बाहिरको जस्तै स्टक मार्केटहरू जस्तै बनाउनलाई के सम्भव छ त, नेप्से पनि त्यस्तै बन्नको लागि?
अब नेप्से र बाहिरको स्टक मार्केट सेम, मैले अघि भनेको जस्तो एउटा चाहिँ तपाईँको फन्ड इन्टरनेसनली ओपन गर्यो भने पनि तपाईँको फन्डहरू आउने चान्स एकदमै हुन्छ। अब त्यो भन्ने बित्तिकै चाहिँ यदि कम्पनीहरू राम्रो छैन होइन, नेपालले दुई तिनवटा कुरा गर्न जरुरी छ। फर्स्टमा त्यो भनेको चाहिँ तपाईँको कम्पनीहरू चाहिँ तपाईँको अलिकता राम्रो भनेको चाहिँ तपाईँको इकोनोमिक ग्रोथ, किनभनेदेखि स्टक मार्केट भनेको चाहिँ मान्छेको तपाईँको इकोनोमीलाई पनि रिप्रेजेन्ट गर्छ, प्लस मान्छेको सेन्टिमेन्टलाई पनि रिप्रेजेन्ट गर्छ। यदि इकोनोमी नै राम्रो छैन भनेदेखि होइन स्टक मार्केट नै तपाईँको बढ्ने होइन। त्यसको लागि चाहिँ तपाईँले अब हेर्दाखेरि चाहिँ जिडिपी बढ्नु पर्यो नेपालको। मैले लास्ट 10 इयरमा हेर्दाखेरि चाहिँ नेपालको जिडिपी which is अब तपाईँको प्रोग्रेसिभ छ, तर दुई तिनवटा इयर चाहिँ तलमाथि गइरहेको छ। त्यो चाहिँ तपाईँको राम्रो साइन होइन, होइन। तपाईँले जिडिपी सधैँ राम्रो भइरहेको राम्रो र एक्सपोर्ट भन्दा चाहिँ सरी इम्पोर्ट भन्दा चाहिँ एक्सपोर्ट गरेको राम्रो। अहिले नेपालको हेर्नु भने धेरै मलाई लाग्छ इम्पोर्ट गर्छ नेपालले, त्यो पनि राम्रो साइन होइन, होइन। अब त्यो हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि धेरै पैसा बाहिर गयो होइन, धेरै पैसा बाहिर गयो, कम आयो। त्यो हुँदाखेरि चाहिँ नेपालले म्यानुफ्याक्चरिङहरू, किनभनेदेखि नेपाल पनि तपाईँको चाइना अथवा इन्डिया जस्तो हुनसक्छ अथवा बङ्गलादेश जस्तो, किनभनेदेखि नेपालमा लेबर कस्टहरू कम छ। तर लेबर कस्ट कम हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि बाहिरको कम्पनीहरू आउने चान्स पनि हुन्छ, तर त्यसलाई सेक्युरिटी चाहिन्छ। सेक्युरिटी के भनेदेखि मैले कम्पनी त इस्ट्याब्लिस गरेँ होइन, तर मैले इस्ट्याब्लिस गरेँ, मेरो पैसा मैले लान सक्छु कि सक्दिनँ, अथवा उसलाई भनौँ न उसले जब दिइरहेको छ, उसले ट्याक्स तिरिरहेको छ भनेदेखि उसले तपाईँको के गर्छ भनेदेखि पैसा बाहिर लान सक्नुपर्ने हुन्छ होइन। किनभनेदेखि उसले नेपालमा इन्भेस्टमेन्ट गरेको छ, उसको एम भनेको बिजनेस गर्ने हो, सेयर होल्डरहरूलाई पैसा दिने हो र सर्टेन पैसा लाने पनि हो। त्यो भएर चाहिँ नेपालले अर्को के गर्न जरुरी छ भनेदेखि इम्प्लोइमेन्ट होइन, अनइम्प्लोइमेन्टहरू घटाउन जरुरी छ। नेपालको अनइम्प्लोइमेन्ट हेर्नु भने अराउन्ड मलाई लाग्छ अराउन्ड 10% छ, जुन तपाईँको अलिकता हाई हो, अलिकता डेभलप कन्ट्री अथवा तपाईँको इकोनोमिक ग्रोथ राम्रो भएको कन्ट्रीहरूको कन्टेक्स्टमा। त्यो भएर चाहिँ यो तिन चारवटा कुराहरू ट्युन अप गर्न जरुरी छ। पहिला इकोनोमिक कम्पनीहरू तपाईँको अलिकता ओपन अप गर्ने होइन, तपाईँको विदेशी कम्पनीहरू पनि ल्याउने, तिनीहरूलाई अलिकता इजी बनाउने, सेफ्टी दिने। किनभनेदेखि मान्छेले आफ्नो इन्भेस्टमेन्ट गरिसकेपछि मैले भनेको जस्तो कोही पनि मान्छे टेस्ट गर्न जाँदैन करोडौँ करोड लिएर, उनीहरूलाई कन्फिडेन्स हुनुपर्छ, मेरो पैसा चाहिँ कन्फिडेन्स भन्दा पनि अलमोस्ट ग्यारेन्टेड हुनुपर्छ होइन। उसले बिजनेस आफ्नो हिसाबले गर्ला, तर यदि मेरो पैसा बढ्यो भनेदेखि, मैले बिजनेस खडा गरेँ भनेदेखि मलाई सेक्युरिटी दियोस् होइन, मेरो आफ्नो कम्पनीले मात्र होइन, गभर्मेन्टले पनि होइन, तपाईँको सोसाइटीले पनि, त्यो हरेक कम्पनीले हेर्न चाहन्छ। यो जब इम्प्लोइमेन्टहरू घट्ने, जिडिपीहरू बढाउने होइन, जिडिपी हेर्नु भने अराउन्ड मलाई लाग्छ 41 बिलियन जस्तो छ नेपालको, यसलाई पनि बढाउने र यसको मेन रिजन भनेको इम्पोर्टभन्दा एक्सपोर्ट धेरै गर्ने। यो सबै कुराहरू गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि नेपालले पनि विदेशी कम्पनीहरू ल्याउन सक्ने, विदेशी इन्भेस्टमेन्टहरू ल्याउन सक्ने। त्यो गर्दाखेरि चाहिँ हो सानो स्केलमा भयो भने पनि अहिले अब भोलि नै तपाईँको युएस स्टक मार्केटसँग अथवा क्यानाडाको स्टक मार्केटसँग तपाईँको कम्पेयर गर्न नसक्ला, तर यसो हेर्नुभयो भने इन्डियाको, बङ्गलादेशको अथवा अलिकता तपाईँको भनौँ न ठिक्क होइन, जुन एसियाको अरू डेभलप कन्ट्रीहरू, डेभलपिङ कन्ट्रीहरूको कम्पेयरमा चाहिँ नेपाल त्यहाँ पुग्न सक्छ जस्तो लाग्छ मलाई।
हजुर, यही कुरा गरिरहँदाखेरि अब नेप्सेलाई एउटा मानिलिउँ भोलिबाटै हाम्रो चाहिँ गभर्मेन्टले सबै काम गर्न लाग्नुभयो भने चाहिँ कति टाइम फ्रेममा चाहिँ पोसिबल हुन्छ होला त?
दुईदेखि 3 वर्ष जस्तो अलिकता दिनुपर्ने हुन्छ। पहिला त मार्केट स्टडी गर्नु पर्यो होइन, त्यो पोलिसीहरू बनाउनै नेपालमा यति धेरै गाह्रो छ, रुलहरू चेन्ज गर्न। र अहिले चाहिँ मेरो विचारमा सबभन्दा इजी गर्ने भनेको यो ब्याक एन्ड फोर्थ जुन भइरहेछ, मैले अघि सुरुमा भनेको थिएँ, नेपाली नेपालमा जन्मिसकेपछि एकचोटिको नेपाली सधैँको नेपाली भन्छ, त्यो चाहिँ तपाईँको एउटा तपाईँको के भने नारा हुनु पर्यो।
हजुर।
त्यो भनेको चाहिँ नेपालमा जन्मिसकेपछि उसले सबै राइट नेपाली जस्तै पायो भने चाहिँ नेपालबाट विदेश आउने अब मान्छे धेरै हुन थालिसके होइन।
हजुर।
त्यो भन्दामा चाहिँ अब पपुलेसन वाइज होइन कि तपाईँको जोसँग पैसा छ होइन, नेपालमा जति पैसा छ, नेपाली जुन विदेशमा बसेको छन् तिनीहरूसँग पनि एकदमै पैसा हुन थालिसक्यो।
हजुर। हजुर।
किनभने धेरै मान्छेहरू अमेरिकामा, क्यानाडामा, अस्ट्रेलिया, युके, युरोपहरू यो सबै जुन कन्ट्रीहरूमा अब म्याक्सिमम् मान्छेहरू फर्किनै चाहँदैन नेपाल, किनभनेदेखि नेपालले यस्तो बनाइदिएको छ कि अब यो कार्ड त्यो कार्ड मैले अघि भनेको जस्तो तपाईँको एकदमै गाह्रो बनाइदिन्छ। त्यो गाह्रो भइसकेपछि चाहिँ मान्छेहरू अब यताको माइन्डसेट लिएर उतातिर चाहिँ तपाईँको ह्यासल बोक्न जाँदैनन्।
हजुर।
र सिम्पली नेपालले अहिले चाहिँ तपाईँको सिम्पली होइन, एभ्रिथिङ अन the table, अरू कुराहरू छोडेर चाहिँ नेपालले सिम्पली चाहिँ यो जुन पुरानै नागरिकता नेपालीहरूको थियो, जस्तै मेरो कुनै नागरिकता थियो भनेदेखि होइन, म 11 वर्ष पहिला क्यानाडा आएँ, त्यो नागरिकता नै लिएर मैले सबै काम गर्न सक्छु होइन।
हजुर। हजुर।
एज if तपाईँको जस्तै तपाईँ अमेरिकामा जन्मिनुभयो, तपाईँ कुनै पनि देश जानुहुन्छ भनेदेखि ऊ अमेरिका नै हुन्छ, ऊ आएर त्यहाँ भोटिङ गर्न सक्छ, उसले जे पनि गर्न सक्छ, उसलाई तपाईँको त यो भइस् त्यो भइस् भन्दैन।
हजुर।
त्यो भएर चाहिँ त्यो ओपन अप गरिदिने हो भनेदेखि धेरैजना नेपालीहरू, मैले यसो कुराहरू मान्छेहरूको बुझ्छु, धेरैजना नेपालीहरू चाहिँ नेपालको पोलिसीको प्रब्लमले गर्दाखेरि चाहिँ अलिकता कन्फ्युजन प्लस तपाईँको clear plus every time change हुने भएको हुनाले चाहिँ नेपालीहरू चाहिँ नेपालमा गएर इन्भेस्टमेन्ट गर्नै चाहँदैन होइन।
हजुर।
हाइड्रो पावर गऱ्यो, हाइड्रो पावरमै प्रब्लम ल्याइदिन्छन् मान्छेहरू होइन।
हजुर।
तपाईँको मान्छे आउने यो चाहियो त्यो चाहियो भन्ने, विदेशीको लगानी भएपछि तपाईँको पिछा लाग्ने अथवा तपाईँको इन्भेस्टमेन्ट तपाईँको सेक्योर नहुने। त्यो हुँदाखेरि त्यो राम्ररी यदि पोलिसी वाइज बनाइदिने हो भने मात्रै मलाई लाग्छ नेपालमा लाख होइन, करोड होइन, अरबौँ अरबमा पैसा आउँछ।
हजुर।
र त्यो आयो भने तपाईँको नेपाली जो विदेशमा बसेको छ प्लस नेपाललाई पनि एकदमै हेल्प गर्छ होइन।
हजुर।
अब तपाईँको आजै तपाईँको रुल चेन्ज गरेर भोलि नै खैरेहरू अथवा कम्पनीहरू आएर तपाईँको कम्पनीहरू इस्ट्याब्लिस नगर्ला अथवा विदेशीहरू आएर तपाईँको कम्पनी नबनाउला, त्यसको लागि अलिकति टाइम लाग्छ।
हजुर।
तर सिम्पली तपाईँले यो रुलहरू तपाईँले राम्ररी बनाइदिनु भयो भने जुन सिम्पल छ, नेपाल अहिले प्रोग्रेसिभ छ, प्रोग्रेसिभ भनेको चाहिँ तपाईँको लिबरल छ होइन। तपाईँले जे आन्दोलन गर्नुभयो त्यो पाउने चान्स छ। अब सबै त नपाउनु होला, तर तपाईँले भनौँ न अलिकता आन्दोलन गरेर यताउता गर्नुभयो भने तपाईँले त्यो कुरा पाउनेछ, किनभने डेमोक्रेटिक कन्ट्री छ, पहिला जस्तो गाह्रो छैन, नेपालमा रुलहरू चेन्ज हुन पनि गाह्रो छैन।
हजुर। हजुर।
तर यो एउटा रुलले चाहिँ नेपाली विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ सिम्पली तपाईँको ओपन अप गरिदिने हो भनेदेखि चाहिँ करोडौँ अरबौँ रुपियाँ आउने चान्स छ।
हजुर।
त्यसले गर्दा मलाई लाग्छ नेप्सेदेखि लिएर हरेक सेक्टरहरूलाई चाहिँ तपाईँको के हुन्छ भनेदेखि त्यो सप्लाई जुन पैसाको सप्लाई छ, लिक्विड होइन, लिक्विड सप्लाई छ, त्यो आउने चान्स देख्छु म।
हजुर।
र मलाई लाग्छ रोड म्याप हेर्दाखेरि यो सिम्पली 1देखि 2 वर्षमै पनि इजिली हुन सक्ने कुरा हो जस्तो लाग्छ मलाई।
हजुर।
लाग्छ मलाई।
हजुर, अब कार्यक्रमको अन्त्यतिर आइसक्यौँ हामी। हाम्रा दर्शकवृन्दहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ त?
मैले चाहिँ अब स्टक मार्केट मेनली होइन, मैले स्टक मार्केट चाहिँ एकदमै स्टडी गरेको छु। मेरो यो जर्नी चाहिँ तपाईँको लामो जर्नी हो। मैले 2014मा म क्यानाडा आएँ, 15देखि मैले इन्भेस्टमेन्ट गर्न सुरु गरेँ। यो ओभर The period मैले एकदमै धेरै बुकहरू पढेँ।
हजुर।
मैले दुईवटा बुक पनि लेखेको छु, यो थ्री रुल्स अफ मनी र यो तपाईँको रियल इस्टेट भनेर होइन।
हजुर। Three rules of money. हजुर।
यसले चाहिँ तपाईँलाई यो एटलिस्ट यो थ्री रुल्स अफ मनीले चाहिँ कसरी इन्भेस्टमेन्ट गर्ने भनेर भन्छ। यसले मैले नेपालको बारेमा पनि यसमा थपिदिएको छ।
हजुर। हजुर।
यो फ्रीमा पनि छ। मेरो यो 40 ट्रेनिङमा गएर, मेरो लास्ट नेम र ट्रेनिङमा गएर मान्छेहरूले त्यो फ्रीमा डाउनलोड गरेर पढ्न सक्छन्। धेरैजना मान्छेहरूले चाहिँ मलाई फोटो पठाउनुहुन्छ, डाउनलोड गरेर प्रिन्ट गरेर पढ्नुहुन्छ।
हजुर।
यो हार्ड कपी चाहिँ म सेल गर्दिनँ, सफ्ट कपी तपाईँको इलेक्ट्रोनिक कपी फ्रीमा दिइरहेको छु।
हजुर।
मान्छेहरूले चाहिँ कोही पनि मान्छेहरूले चाहिँ इन्भेस्टमेन्ट चाहिँ बुझेर गर्न जरुरी छ।
हजुर।
अब मैले कहिलेकाहीँ सुनिरहेको हुन्छु, एकजना मान्छेले भिडियो हाल्नुभएको थियो, उहाँले नेपालको 4-5वटा ब्याङ्कमा इन्भेस्टमेन्ट गर्नुभएछ 2-3 वर्ष पहिला, अहिले सबै तपाईँको अराउन्ड 50%भन्दा पनि घटेको छ।
हजुर।
यसले के देखाउँछ भनेदेखि उहाँले चाहिँ बुझेर गर्नु भएन अथवा उहाँले हेर्नै जान्नुभएको थिएन।
हजुर।
अहिले उहाँ अब रिसाइरहनु भएको छ नेपाल स्टक मार्केटसँग, ब्याङ्कहरूसँग।
हजुर।
ब्याङ्कले त आएर उहाँलाई भनेको थिएन मेरोमा इन्भेस्टमेन्ट गर्नु भनेर होइन, उहाँले आफै गएर इन्भेस्टमेन्ट गर्नुभएको थियो।
हजुर।
त्यो भएर यदि उहाँले चाहिँ त्यतिखेर चाहिँ ब्याङ्कको स्टक्सहरू महँगो थियो भनेदेखि अहिले ब्याङ्किङ सेक्टर हेर्नु भने राइट ठाउँमा आएको छ प्राइस वाइज हेर्नुभयो भने चाहिँ।
हजुर।
अब यहाँबाट माथि गयो भने सबै फाइदै हो।
हजुर।
अब कहिले जान्छ त तपाईँको नेप्से अलिकता चलायमान भएपछि जाला। तर उहाँले त्यतिखेर ब्याङ्किङ सेक्टरमा जानुभन्दा चाहिँ अरू सेक्टरहरूमा यदि जानुभएको भए चाहिँ उहाँको पैसा अलिकता बढ्ने चान्स थियो। मैले अरू हेर्दाखेरि म्यानुफ्याक्चरिङहरू उहाँको पैसा हाफ जाँदाखेरि अरू सेक्टरहरू चाहिँ यो 2-3 वर्षमा डबलभन्दा पनि धेरै भएको छ। भनेको उहाँले चाहिँ तपाईँको 50% लस होइन, उहाँले 100% गेन गर्नुहुने रहेछ होइन। त्यो भएर चाहिँ उहाँ जस्तो मान्छेहरू जो स्टक मार्केटमा पैसा बनाउन चाहन्छ, जो तपाईँको हो म एभ्रिडे कमाउँछु, मेरो फ्यामिली छ मसँग, एभ्रिडे तपाईँको एभ्री मन्थ म 10-15 हजार 20,000 म सेभ गर्न सक्छु, म इन्भेस्टमेन्ट गर्न चाहन्छु, म वेल्थ बिल्ड गर्न चाहन्छु भने चाहिँ त्यो पोसिबल छ स्टक मार्केटले।
हजुर।
मैले अघि भने स्टक मार्केट भनेको वेल्थ बिल्डिङ मेसिन हो, तर यसमा बुझेर गर्न जरुरी छ।
हजुर।
र हरेक मान्छेहरू जो तपाईँको स्टक मार्केटमा जान चाहन्छ बुझेर गर्नै पर्ने हुन्छ। यो ट्राई गर्ने ठाउँ होइन, यसले कम्प्लिटली डुबाइदिन्छ तपाईँलाई होइन।
हजुर।
भनिन्छ स्टक मार्केटको नेट पैसा चाहिँ जिरो हुन्छ भनेर, किनभनेदेखि पैसा बनाउने भनेको 1% मान्छेहरूले हो, 99% अथवा 95% मान्छेहरूले पैसा लुज गरेर आउँछ।
हजुर।
र त्यो पैसाहरू जुन 95% मान्छेहरूको पैसा कहाँ जान्छ भनेदेखि जो मान्छे यो बुझेको हुन्छ त्यसमा ट्रान्सफर हुन्छ पैसा होइन। नेट पैसा त जिरो भयो, तर पैसा के भयो भनेदेखि तपाईँको नबुझेको मान्छेबाट होइन बुझेको मान्छेमा ट्रान्सफर हो।
हजुर।
त्यो भएर चाहिँ जतिजना इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ बुझेर गर्दाखेरि तपाईँको पैसा सेक्योर हुन्छ, रिटर्न आउने चान्स अलमोस्ट स्योर हुन्छ। नबुझेर गर्दाखेरि यसले कम्प्लिटली डुबाइदिन सक्छ। त्यही म्यासेज दिन चाहन्छु म।
हुन्छ, आफ्नो बिजी सेड्युलबाट हाम्रो यो कार्यक्रमको लागि समय निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
तपाईँ र तपाईँ लगायत सबै टिम मेम्बरहरू होइन, यो अपर्च्युनिटी जुन मलाई दिनुभयो यो स्टक मार्केटको बारेमा, इकोनोमी नेपालको नेप्सेको बारेमा होइन, यो मेरो आफ्नो थट्सहरू राखिदिनुलाई तपाईँ र तपाईँको टिम सबैलाई म thank you भन्न चाहन्छु।
हजुर।
Thank you so much.
नमस्कार सर।